नमस्कार, कक्षा 6 मा अध्ययनरत भाइ बहिनीहरू, म रमेश राज भण्डारी उपस्थित भइसकेको छु र आज मैले तपाईहरुलाई युनिट 2 रिडिङ सेकेन्डको पोएम जुन तपाईहरुको बुकमा दिएको छ त्यसको मैले अल एक्सर्साइज सोल्युसन पनि गरिदिएको छु र पोएमलाई मैले नेपाली र अङ्ग्रेजीमा एक्सप्लेन गरिदिएको छु र समरी पनि राखिदिएको छु। त्यसो भएको हुनाले यो तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण छ र यो पार्ट 2 हो युनिट 2 को। यसलाई पनि तपाईहरुले सुरुदेखि अन्तिमसम्म हेरेर राम्रोसँग बुझ्नुहुन म हार्दिक अनुरोध गर्दछु। र तपाईहरुको रिडिङ सेकेन्डमा सबभन्दा पहिला मैले एउटा पिक्चर देखाएको छु। त्यहाँ पिक्चरमा बोट देख्नु भएको छ र यो चाहिँ सी अथवा चाहिँ रिभरमा हो। र यसमा तपाईहरुलाई क्वेसनले भनेको छ, look at the picture and answer this question, following questions भनेको छ। र यसमा पहिलो क्वेसन दिएको छ, what do you see in the picture भनेको छ। दोस्रोमा चाहिँ वेयर is it भनेको छ र तेस्रोमा चाहिँ have you ever travel in a boat भनेको छ। र तपाईले यो पिक्चरको आधारमा यसको आन्सरहरू दिनुपर्ने हुन्छ। र पहिलोमा छ what do you see in the picture भनेको छ। पिक्चरमा तपाईले के देख्नुभयो भन्दा आन्सर मैले तल देखाइदिएको छु। I see a boat in the picture भन्नु होला। तिमीले के देख्छौ भनेको छ, मैले बोट देख्छु भनेर लेख्नु होला। I see a boat in the picture. त्यस्तै वेयर is it भनेको छ, यो कहाँ छ भनेको छ, it is in the water or sea भनेर तपाईले लेख्न सक्नुहुन्छ। Have you ever travel in a boat भनेर क्वेसन सोधेको छ। तपाईले दुईटै तरिकाले आन्सर दिन सक्नुहुन्छ, यस अथवा नोबाट। त्यसो भएको हुनाले मैले तपाईहरुलाई दुईटै आन्सर देखाइदिएको छु। Yes, I have traveled in a boat भनेर पनि तपाईले भन्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ, अथवा no, I have not travel in a boat भनेर दुवै किसिमले तपाईले आन्सर दिन सक्नुहुन्छ। त्यसपछि हामी जाउँ तपाईहरुको यो जुन बोट भन्ने जुन तपाईहरुको चाहिँ पोएम दिएको छ, वेयर गो the boats भनेर एउटा क्वेसन दिएको छ। सरी, यो टाइटल हो यो पोएमको, वेयर गो the boats भनेर। त्यो तपाईले हेर्नुहोला र म तपाईहरुलाई यसको बारेमा यहाँ चाहिँ तपाईहरुको बुकमा भएको पोएमलाई देखाउँदैछु। Dark brown is the river, golden is the sand, it flows along forever, with trees on either hand, green leaves are floating, castles of the foam, boats of mine are boating, where will all come home? One goes the river and out past the mill, away down the valley, away down the hill, away down the river, 100 miles or more, other little children shall bring my boats ashore भनेर तपाईहरुको बुकले चाहिँ यो पोएम दिएको छ र यसलाई चाहिँ लेख्नु भएको हो रबर्ट लुइस स्टेभेन्सनले लेख्नु भएको। र यसलाई म जस्ट तपाईहरुलाई राइट साइडमा ट्रान्सलेट देखाइदिनेछु नेपालीमा। डुङ्गाहरू कहाँ जान्छन् भन्ने एउटा चाहिँ तपाईहरुको चाहिँ प्यासेज, सरी, यो पोएम हो। डुङ्गाहरू कहाँ जान्छन् अथवा डुङ्गाहरू जहाँ जान्छन्। गाढा खैरो छ नदी, सुनौलो छ बालुवा, यो सधैँ बगिरहन्छ, दुवैतिर रुखहरू छन्। हरिया पातहरू तैरिरहेका फिचका दरबारहरू, मेरा का डुङ्गाहरू तैरिरहेका, ती सबै कहाँ घर फर्किने हुन्। नदी अगाडि बढिरहन्छ र चक्की पार गर्दै उपत्यका तलतिर, पहाड तलतिर, नदी तलतिर टाढासम्म सयौं माइल वा अझ बढी अरू साना बालबालिकाहरूले मेरा डुङ्गाहरू किनारमा ल्याउनेछन् भनेर यस्तो खालको चाहिँ एउटा डुङ्गाहरू कहाँ जान्छन्, वेयर गो the boats भनेर यो चाहिँ रबर्ट लुइस स्टिभेन्सनले यो चाहिँ कम्पोज गर्नुभएको यो पोइम हो। र म तपाईहरुलाई समरी देखाउन चाहन्छु। यो समरी हो। The poem Where Go the Boats by Robert Louis Stevenson describes a beautiful river with dark brown water and golden sand. Trees stand on both sides of the river. Leaves and little boats float on the water. The boat wonders where the boats will finally go. The river flows past the mill, down the valley, And over the hills for many miles. In the end, the poet says that other little children will bring the boats to the shore. The poem shows the beauty of nature and the imagination of children भनेर तपाईहरुले यसरी चाहिँ यस पोएमलाई बुझ्न सक्नुहुन्छ र यसको म नेपालीमा पनि तपाईहरुलाई देखाइदिन चाहन्छु। नेपालीमा रबर्ट लुइस स्टेभेन्सनद्वारा लेखिएको वेयर गो the boats कवितामा सुन्दर नदीको वर्णन गरिएको छ। नदी गाढा खैरो रङको छ र बालुवा सुनौलो छ। नदीका दुवै किनारामा रुखहरू छन्। हरिया पातहरू र साना डुङ्गाहरू पानीमा तैरिरहेका छन्। कविले ती डुङ्गाहरू कहाँ पुग्लान् भनेर कल्पना गरेका छन्। नदी चक्की पार गर्दै उपत्यका र पहाड हुँदै धेरै टाढासम्म बग्छ। अन्त्यमा अरू साना बालबालिकाहरूले ती डुङ्गाहरू किनारमा ल्याउनेछन् भनिएको छ। यस कविताले प्रकृतिको सौन्दर्य र बालबालिकाको कल्पना शक्तिलाई देखाउँछ भनेर तपाईहरूले यसरी चाहिँ यो कविता बुझ्न सक्नुहुन्छ। Flows past the mill भनेको छ, down the valley and over the hills for many miles भनेर सोधेको छ। मिल भनेको एउटा चलाउने चक्की भन्दा नि मिल्छ, चक्की जस्तै, अथवा चाहिँ मिल भनेको मिलै बुझ्नुहोस् न। त्यसरी पनि तपाईँले यो कविता बुझ्न सक्नुहुन्छ। यसबाट तपाईँहरूको चाहिँ एक्सर्साइजतिर जाउँ। Find the rhythm words from the poem for these words भनेर दिएको छ। Band, drill, fever, dome, bore भनेको छ। यसको चाहिँ तपाईँहरूले आन्सरमा राइमिङ वर्डहरूमा ब्यान्डको स्यान्ड हुने भयो, ड्रिलको हिल हुने भयो, फिभरको रिभर हुने भयो, डोमको होम हुने भयो, बोरको सोर भनेर तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यस्तै गरेर find the words from the poem which have the following meanings भनेर भनेको छ। तपाईँको a large old fashioned building भनेर दिएको छ पहिलोमा। दोस्रोमा a light weight form of rubber, plastic or wood used for traveling on water भनेर भनेको छ। अर्को a low area of land between hills or mountains भनेको छ। र यसको चाहिँ तपाईँहरूले मिनिङ यो पोइमको आधारमा मिनिङ चाहिँ लेख्दाखेरि मैले आन्सर देखाइदिएको छु। A large old fashion building भनेको क्यासल भयो। त्यस्तै गरेर a light weight form of rubber, plastic or wood used for traveling on water भनेको बोट भइहाल्यो। त्यस्तै गरेर a low area of land between hills or mountains भनेर भनेको छ। यसको चाहिँ तपाईँले भ्याली भन्न सक्नुहुन्छ। त्यस्तै गरेर आन्सर the following questions भनेर तपाईँको क्वेसन एन्सर भनेको छ। यसमा पनि चारवटा क्वेसनहरू तपाईँहरूलाई चाहिँ एबिसिडी भनेर चारवटा क्वेसनहरू छ। What is the color of the river and the sand भन्ने एउटा क्वेसन छ। वेयर are the trees भनेको छ। Where is the boat floating भनेको छ। Who shall bring the boat to shore भनेर भनेको छ। तपाईँहरूले लेख्दाखेरि आन्सरमा यसरी लेख्न सक्नुहुन्छ। The color of the river is dark brown and the sand is golden भनेर तपाईँले चाहिँ लेख्नुपर्ने हुन्छ। अनि बीमा छ ती ट्री रुखहरू कहाँ छन् भनेर सोधेको छ। The trees are on either hand of the river भन्न पर्यो, रिभरको साइडमा भन्न पर्यो। त्यस्तै नम्बर सीमा छ where is the boat floating भनेर सोधेको थियो। तपाईँले the boat is floating on the river भन्नु पर्यो। त्यस्तै नम्बर डीमा छ who shall bring the boat to shore भनेको छ। कसले चाहिँ त्यो किनारामा ल्याउँछन् भनेको छ। Other little children shall bring the boat to shore भनेर यसरी तपाईँहरूले आन्सर लेख्न सक्नुहुन्छ। भाइ बहिनी, Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दै म आजको भिडियोबाट बिदा हुन चाहन्छु। र यसपछि मैले कक्षा 6 का भाइ बहिनीहरूको लागि, क्लास 6 का भाइ बहिनीहरूको लागि मैले युनिट 3 लिएर उपस्थित हुनेछु। त्यहाँसम्मको लागि आजलाई यति नै। तपाईँहरूको दिन शुभ रहोस् र यो च्यानललाई सधैँ माया गर्नुहोला, हेर्नुहोला, पढ्नुहोला, बुझ्नुहोला र आफ्ना अङ्ग्रेजीसँग सम्बन्धित सबै समस्याहरूलाई बिस्तारै यही भिडियोको मार्फतबाट पनि सोलुसन गर्दै जानुहोला ताकि तपाईँहरूलाई सजिलो हुनेछ भन्दै म आजको भिडियोबाट बिदा हुन्छु। हस्त, नमस्कार।